Om Puri is a impulsive actor. नेपालमा चाहिँ पछिल्लो समयमा चाहिँ यो जेल भयो, तपाईँसँग पैसा छ म पढ्छु भन्न नि पाउनुहुन्न। यो मैले ग्लासलाई चाहिँ जलाइदिएँ, यो ग्लास त कहाँ सकिया छ र, यो त अलग सेपमा अलग स्ट्रक्चरमा खरानी भएर बस्छ होला। त्यस्तो खालको किताब र युट्युबहरूले खासै काम गर्दैन। साइन्सले चाहिँ मलाई हेरेर त्यो थ्योरी ल्याएको होइन नि त, मेथड एक्टिङ चाहिँ त्यहीँबाट आएको हो। सक्सेसफुल आर्टिस्टहरू किन डिप्रेस हुन्छ?
I hope you're gonna love this show, and here I am with Mr. Bimal Subedi. Bimal sir, welcome to Safar with Samir.
Thank you.
सन्चै हुनुहुन्छ?
So far ठिक छु।
हजुरको लाइफको जर्नीमा एउटा सर्लाहीको भागमा जन्मिएको मान्छेको एनएसडीसम्मको सफर, typically even for general Nepali people जो चाहिँ काठमाडौँमा जन्मिएको, काठमाडौँमै हुर्किएको या त तपाईँको एउटा फिल्म ब्याकग्राउन्डमा हुर्किएकोहरूले पनि अप्रोच गर्न नसकेको ठाउँ NSD, how was it possible for you?
यो युनिभर्सको एनर्जी, मेरो एनर्जी, मेरो साथीभाइहरूको एनर्जी, अनि सबैभन्दा बढी चाहिँ म अलि जिद्दी पनि छु। मलाई केही गर्नुपर्ने भयो र मलाई केही चिजमा बिलिभ छ भनेदेखि मलाई कसैले रोक्नै सक्दैन। म एकदमै घर समाजदेखि विद्रोह गर्दै हुर्केको मान्छे हो। यहाँसम्म आइपुग्दाखेरि तपाईँको जुन चिजको लागि कन्भिक्सन छ, I think हुनुपर्छ।
जिद्दी हुनु सही हो? Okay, nice. जस्तै मैले एउटा कुरा रिलेट गर्न खोजिरहेको थिएँ, हजुरले यो talking about the universe and all that, Bimal Subedi चाहिँ स्पिरिचुअल हो कि रिलिजियस हो?
अलिकति मेरो स्पिरिचुअलिटीमा इन्क्लिनेसन बच्चादेखि नै छ, धेरैले भन्छन्, तर म एकदमै रिलिजियस चाहिँ होइन।
रिलिजियस हुन जरुरी पनि देखिन्छ नि कतिवटा ठाउँमा।
अहिलेको हिसाबले चाहिँ रिलिजनलाई जसरी पर्सिभ गरिन्छ र जसरी चाहिँ एउटा एक किसिमको डिस्ट्रक्सनको जुन चाहिँ मिडियम बनाइएको छ, त्यो भएर त्यस्तो खालको रिलिजनमा चाहिँ म बिलिभ गर्दिनँ। तर हरेक मान्छेहरूको चाहिँ एउटा अपब्रिङ्गिङ हुन्छ, उनीहरूको चाहिँ एउटा बिलिभ सिस्टम हुन्छ होइन, उनीहरूको कुनै दर्शन अथवा कुनै प्रति आफ्नो चाहिँ आस्था हुनु सबै चिज राम्रो हो। तर मेरो मात्रै चिज एक्जिस्ट गर्छ तर अर्को चिज एक्जिस्ट गर्दैन भन्ने खालको चिजहरू चाहिँ मलाई राम्रो लाग्दैन कुनै पनि धर्मको।
भने पछाडि विमल सुवेदी धार्मिक मान्छे होइन?
म धार्मिक मान्छे होइन।
ओके, रिलिजियस हुनुहुन्छ।
होइन, तर मलाई जस आफूले प्र्याक्टिस गरेको, सबैलाई आफूले प्र्याक्टिस गरेको चिजमा बिलिभ हुन्छ। मलाई पनि आफूले डेफिनेटली जुन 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 माहौलमा हुर्क्यो त्यसलाई चाहिँ मलाई विश्वास त लाग्छ, तर म अलिकति ऱ्यासनल भएर सोध्छु।
Okay, is this develop after NSD?
NSD पछि चाहिँ कस्तो अलिकति डेफिनेटली मेरो थट प्रोसेस र मेरो पर्सपेक्टिभहरू चाहिँ बदलिएको चाहिँ हो। अनि सँगसँगै जस्तो चाहिँ अब मैले लगभग 4-5 वर्ष एनएसटीमा चाहिँ बिताएँ, तर त्यही 4-5 वर्ष मात्रै होइन, तर त्यो 4-5 वर्षपछि चाहिँ मेरो जर्नी बल्ल सुरु चाहिँ भयो। त्यसपछि बल्ल कुन बाटोमा हिँड्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई बल्ल थाहा भयो। र मलाई लाग्छ त्यो एनएसटी गएपछि अहिलेसम्मको जुन यात्रा गर्दैछु त्यसले मेरो पर्सपेक्टिभहरू चाहिँ बदलिएका छन्।
So NSD was a life changer for you?
Definitely.
I know it's a big institute. We're talking backstage पनि कि त्यहाँनिर करोडौँ चाहिँ फर्म्स आउँदा सेलेक्टिभ पिपलहरू सेलेक्ट हुन्छन्। It's not easy, is it?
It's not, definitely it's not easy. अनि तपाईँको त्यसको सबैभन्दा अर्को ट्रिकी पार्ट भनेको तपाईँसँग पैसा छ म पढ्छु भन्न पनि पाउनुहुन्न, किनभने पैसा दिएर पनि तपाईँले पढ्न पाउनुहुन्न।
It's not easy.
त्यो भएको हुनाले एनएसटी चाहिँ एक किसिमको अलिकति जस कति मान्छेहरूको 3 चोटि 4 चोटि गर्दा हुँदैन, कतिको हुँदै हुँदैन होइन, अब कतिको एकचोटिमा दुईचोटिमा हुन्छ। अलिकति टफ चाहिँ छ अरू इन्स्टिट्युटहरू भन्दाखेरि चाहिँ
एनएसडीमा जानुभन्दा अगाडिको विमल सुवेदी र गए पछाडिको विमल सुवेदीमा के डिफ्रेन्स पाउनुहुन्छ?
धेरै डिफ्रेन्स छ। तपाईँलाई सिम्पल के अरे इक्जाम्पल दिँदाखेरि मलाई अहिले पनि याद छ, मेरो चाहिँ झनै झनै 4 वर्ष लाग्यो, मैले डिजाइन डिरेक्सनमा गरेको हुनाले मेरो रिसर्चहरू अलिकति बाँकी थियो।
हजुर।
त्यो फाइनल एउटा सेरेमनी हुन्छ नि, अनि त्यसमा चाहिँ हामीले स्पिच दिनु पर्थ्यो। अनि त्यहाँनिर मैले बोल्दाखेरि चाहिँ एउटा चिज बोलेको थिएँ, एकजना साथीले रेकर्ड गरेर रहेछ, अनि मलाई पछि देखाएको थियो। अनि मैले के भनेको रहेछु भनेदेखि चाहिँ म एनएसटी 25 वर्षमा गएको, अनि म पास आउट हुँदाखेरि 28-29 वर्ष भएको थिएँ। अनि मैले चाहिँ मेरो 25 वर्षको कपडा मैले चाहिँ यो 3 वर्ष 4 वर्षको डिटर्जेन्टले धोएँ भनेको थिएँ।
डिप।
त्यति नै भनेको रहेछु। अनि I think तपाईँलाई पनि त्यही चिज हो।
25 वर्षको कपडा, 3-4 वर्ष मैलो कपडा।
हजुर, 25 वर्षको मैले मैलो कपडा 4 वर्षको डिटर्जेन्टले मैले कम्प्लिटली धोएँ, वास पुरै क्लिन नयाँ बनाएको।
एनएसडीले हजुरको एउटा लाइफमा ठुलो इम्प्याक्ट नेपालमा मात्रै पार्यो कि कोही बलिउडमा एउटा राम्रो इन्टरफेरेन्स केही छ?
होइन, त्यस्तो धेरै छन्। ठ्याक्कै अब अहिले यो ग्लोबल सिनारीमा हेर्दाखेरि चाहिँ त्यस्तो खालको पपुलर मेरै क्लासमेट चाहिँ नहोला नि, तर गरिराख्नेहरू धेरै छन्। कतिपय मान्छेहरू चाहिँ हामीले फ्रन्टमा क्यामेरामा आएर देखिनेलाई मात्रै मान्छौँ होइन, तर त्यो भित्र काम गर्ने धेरै मान्छेहरू हुन्छन्, छन्, धेरै गरिरहेछन्, स्ट्रगल पनि गरिरहेछन्। तर इन्डियाको चाहिँ मार्केट ठुलो मार्केट हो, अनि तपाईँको ग्लोबली रजिस्टर हुनको लागि it takes time.
सस्टेनेबिलिटीमा पनि प्रब्लम छ नि इन्डियामा, होइन?
प्रब्लम पनि छ, तर अपर्च्युनिटी पनि धेरै छ फेरि, किनभने कति कामहरू चाहिँ गर्न पाउनुहुन्छ उहाँहरूले जुन चाहिँ हामीले गर्न पाउँदैन।
हो।
मैले सिम्पल एउटा इक्जाम्पल दिन्छु। हाम्रो धेरै साथीभाइहरू जुन चाहिँ स्ट्रगल गर्नुहुन्छ, उहाँहरू चाहिँ सामान्य सानो सानो रोलहरूमा, इभन कोरस एक्टरहरूमा जानुहुन्छ, तर उनीहरूको चाहिँ पेमेन्ट यति धेरै हुन्छ, एक दुईवटा कोरसमा जाने बित्तिकै उहाँहरूको चाहिँ एक महिनाको खर्च चल्छ। सो उहाँहरूले स्ट्रगल गर्नु सक्नुहुन्छ।
राइट।
सो अपर्च्युनिटी पनि छ छन चाहिँ, त्यस्तो नभएको पनि होइन।
हाम्रो नेपाली ड्रामा र नेपाली फिल्म इन्डस्ट्रीलाई डिफ्रेन्सिएट कसरी गर्नुहुन्छ? जस्तै थिएटर र नेपाली फिल्म इन्डस्ट्री, अहिले त धेरै थिएटर आर्टिस्टहरूले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा पनि प्रोत्साहन पाएको जस्तो देखिन्छ।
थिएटर र फिल्मलाई लिएर नेपालमा चाहिँ पछिल्लो समयमा चाहिँ यो जेल भयो होइन। पहिला चाहिँ सेपरेट सेपरेट थियो। कस्तो थियो भने थिएटरकोले फिल्मलाई एप्रिसिएट नगर्ने, फिल्मकोले थिएटरको मान्छेहरूलाई एप्रिसिएट नगर्ने खालको कल्चर थियो। अहिले चाहिँ ब्लेन्ड भयो, which is very good. तर के चाहिँ छ भनेदेखि चाहिँ थिएटर डिफ्रेन्ट फर्म हो, प्र्याक्टिसदेखि लिएर प्रोसेसदेखि लिएर क्यारेक्टराइजेसनको त्यो डेप्थदेखि लिएर अलिकति फरक नै हुन्छ। अनि थिएटर तपाईँको चाहिँ एउटा प्रडक्ट मात्रै नभएर त्यो एउटा लिट्रेचर पनि हो। तपाईँ स्क्रिप्ट जस्तो स्क्रिन प्ले तपाईँ एज अ बुक पढ्न सक्नुहुन्न नि, त्यो एज अ बुक होइन, तर हामीले प्ले एज अ लिट्रेचर त्यो बुकको रूपमा पनि पढ्छौँ। त्यही भएर थिएटर फिल्मको प्र्याक्टिस गर्ने चिजहरू, प्रोसेस गर्ने चिजहरू, रिहर्सलका प्रोसेसहरू, त्यसपछि आएर चाहिँ तपाईँको अडियन्ससँगको इन्टरेक्सनहरू होइन, त्यो धेरै चिजहरू फरक हुन्छ। तर मलाई लाग्छ तर अहिलेको डिजिटल मिडियममा चाहिँ केही फिल्मका चिजहरूले पनि थिएटरलाई हेल्प गर्छ, केही थिएटरका चिजहरूले पनि फिल्मलाई हेल्प गर्छ। डेफिनेटली भाइसा भर्सा हो। I think एक अर्कालाई एक अर्काले कन्ट्रिब्युट गरेको छ अहिलेको सिनारीमा चाहिँ, नेपालको कन्टेक्समा हेर्ने भनेदेखि चाहिँ
Right, it's going deep है अहिले। I think it's too early to go that deep, so let me soothe it a little bit. हजुरको लाइफतिर जाउँ। माया गर्नुभयो?
धेरैलाई गरेँ। अब कस्तो खालको माया हो तपाईँको इन्डिकेसन चाहिँ मैले बुझिनँ होइन, तर माया त गरिन्छ। म मायालु स्वभावकै मान्छे हो।
माया के हो खासै?
माया एउटा डिभोसन होला, माया एउटा तपस्या पनि होला, माया एउटा लिबरेसन पनि होला, माया एउटा चाहिँ नेचरको अभिन्न पाटो पनि होला, र माया गर्नु र पाउनु एउटा सबैको अधिकारको पनि कुरा होला।
जस्तै माया गर्नु र पाउनु सबैको अधिकार भन्नुभयो नि, माया त त्याग हो भनिन्छ नि त।
मैले चाहिँ मायालाई सेक्रिफाइस भन्ने वर्डसँग चाहिँ अलि मान्दिनँ, किन सेक्रिफाइसको चाहिँ दुईवटा वर्ड हुन्छ। एकजना एउटा सेक्रिफाइस भनेको मतलब केही चिज डिस्ट्रोय हुनु हो नि त सेक्रिफाइस। मायामा सेक्रिफाइस डिस्ट्रोय नै हुँदैन होला,
माया गर्नको लागि माया गरेको मान्छेसँगै हुनैपर्छ त।
जरुरी छैन।
So that is one kind of sacrifice.
Suppose चाहिँ एउटा बच्चालाई प्यारेन्ट्सहरूले जिन्दगीभरि हुर्काउनुहुन्छ होइन, डेफिनेटली दुःख गर्नुहुन्छ होला, तर त्यो सँगसँगै बच्चाको के अरे एउटा प्रोग्रेस सँगसँगै उहाँहरू खुसी पनि हुनुहुन्छ नि त। अनि काहीँ न काहीँ चाहिँ मलाई लाग्छ त्यो सेक्रिफाइस मात्रै चाहिँ होइन होला जस्तो लाग्छ।
मायाको भेरिएसन्सको बारेमा कुरा गर्दै हुनुहुन्छ। जिन्दगीमा चाहिने जीवन सङ्गिनीको माया कतिको जरुरत हुन्छ लाइफमा? अहिले यो टाइमसम्म आउँदै गर्दा कतिको त्यो एउटा जरुरी हो यो कुरा भन्ने लाग्छ?
त्यसको लागि म राइट क्यान्डिडेट चाहिँ होइन होइन, तर मलाई लागेको चाहिँ त भन्न पाइयो। मलाई चाहिँ यो जीवन सङ्गिनी चाहिन्छ कि चाहिँदैन थाहा छैन, तर जीवनमा तपाईँलाई यस्तो साथी चाहिन्छ जहाँ तपाईँ तपाईँ हुन सक्नुहुन्छ कुनै पनि समयमा, जोसँग तपाईँ रुन सक्नुहुन्छ, जोसँग तपाईँ हाँस्न सक्नुहुन्छ, जोसँग तपाईँ खुसी भएको सानो सानो मोमेन्ट बाँड्न सक्नुहुन्छ। सायद एउटा यस्तो साथी चाहिँ तपाईँलाई चाहिन्छ होला। अब त्यो जीवन सङ्गिनी हुन्छ कि हुँदैन कि को हुन्छ थाहा छैन, तर I think I believe in a friendship rather than any kind of relationship. म चाहिँ सबैलाई भन्छु, इभन मेरो बुवाहरूलाई, मम्मीलाई, दाजुबहिनी, मसँग सबैसँग म साथी जस्तो व्यवहार गर्छु, भान्जा भान्जीहरू सबैसँग। हरेक रिलेसनसिपको the first step should be the friendship and the last step should be the friendship. So
So friendship मायाभन्दा ठुलो हो कि मायामै फ्रेन्डसिप छ?
दुइटै हुँदा राम्रो।
दुइटै हुँदा राम्रो।
तर तपाईँको चाहिँ फ्रेन्डसिप छ तर माया छैन भने पनि I don't know, it's a technical. तर माया छ तर त्यहाँ तपाईँको फ्रेन्डसिपै छैन भने पनि त्यो I think it's empty. So complete चाहिँ त्यो लभ प्लस फ्रेन्डसिप दुइटै मिल्यो भनेदेखि चाहिँ I think that's a beautiful combination.
Trust धेरै इम्पोर्टेन्ट हुन्छ कि फ्रेन्डसिप धेरै इम्पोर्टेन्ट हुन्छ?
ट्रस्ट भन्ने कुरा चाहिँ गर्ने कुरा होइन, हुने कुरा हो। मलाई बार बार यो चिज हुन्छ, कसैले भन्छ नि ए मलाई विश्वास गर, त्यो विश्वास तपाईँ गर्न चाहेर पनि गर्नु सक्नुहुन्न नि त। मैले तपाईँलाई एउटा केही एउटा पर्सिभ गरेको छु, चिनेको छु भनेपछि चाहिँ तपाईँलाई म अर्को हिसाबले तपाईँलाई बुझ्दिनँ, म सक्दिनँ भनेको एउटा तपाईँ भन्नको लागि भन्नुहुन्छ र त्यो माया सायद गरिने चिज होला अथवा हुने चिज होला, अथवा ट्रस्ट पनि तपाईँको चाहिँ गर्ने भन्दा नि हुने चिज हो।
ओके,
तर दुइटैको कम्बिनेसन चाहिन्छ होला।
जस्तै ट्रस्टको कुरा गर्दाखेरि अलिकति यो म भन्न मन लाग्यो, विथ ट्रस्ट हामीलाई ट्रस्ट एकदमै जरुरी हुन्छ। चाहे हामी जति भनौँ, चिच्याएर भनौँ, अह म कसैलाई ट्रस्ट गर्दिनँ भनौँ, हजुर काहीँ बस ट्राभल गर्दै हुनुहुन्छ, त्यो बसको ड्राइभरलाई हजुरले ट्रस्ट गरेकै हुन्छ क्या। हुनसक्ला यो हाम्रो चाहिँ कन्सियस माइन्डमा नहोला कि okay I trust this person, I know this person. No, you don't know that person, but you still trust that person. यदि जस्तै फ्लाइटमा if you're travelling, you trust that pilot, you don't even know that guy, होइन? त्यसरी ट्रस्ट गरिराखेको हुन्छ। आफूले चिनेको मान्छेलाई चाहिँ किन ट्रस्ट गर्न गाह्रो हुने?
दुईवटा कुरा हो। एउटा चाहिँ तपाईँको ट्रस्ट तपाईँको पर्सनल अन्डरस्ट्यान्डिङबाट गर्नुहुन्छ, अर्को ट्रस्ट तपाईँको एउटा सिस्टमबाट गर्नुहुन्छ। तपाईँले पाइलटलाई ट्रस्ट सिस्टमबाट गर्नुभएको हो। एउटा पाइलटले प्लेन उडाइराखेको छ भनेदेखि त्यो एउटा सिस्टम र मेकानिजमबाट त्यो चाहिँ ट्रेन भएर नै ल्याएको हो भन्ने कुरा तपाईँको ट्रस्ट हो, तपाईँले चिन्नु जरुरी भएन। तर त्यसको भेरिफाई त्यसरी भयो, तर एज अ पर्सन त्यो सिस्टमले तपाईँलाई भेरिफाई गरे होइन नि त, मैले भेरिफाई गर्ने हो। So process should be different.
Right,
अनि ट्रस्टको कुरामा पनि ट्रस्ट नगर्नु र बिट्रे गर्नु इज फरक, ट्रस्ट Broke गर्नु र बिट्रे गर्नु इज फरक।
okay.
ट्रस्ट भनेको तपाईँले चाहिँ सायद मैले एज्युम गरिनँ कि तपाईँले सपोज चाहिँ ड्रिङ्क गर्नुहुन्न भनेर, तपाईँले कुनै ठाउँमा ड्रिङ्क गर्नुभयो अथवा तपाईँलाई मैले नगर्नु भनेको थिएँ गर्नुभयो होइन, यस्तो खालका चिजहरू भनेको तपाईँले ट्रस्ट ब्रेक गर्नु। तर betray is a different word.
Honestly भन्नुभयो ट्रस्ट र बिट्रेयल जुन हजुरले भन्नुभयो, it's really good topic. Trust जस्तै you're not expecting म ड्रिङ्क गर्छु भनेर, बट I did, होइन? Or you said okay Samir don't drink here भनेर भन्नुभएको छ मलाई, I drink. जुन मलाई गर्न मन लाग्यो मैले गरेँ, जुन कुराले हजुरलाई हानि गरेको छैन। He broke my trust र he betray me भन्ने कुरा टुगेदर आउँछ। What is betrayal?
Betray is I think something that what kind of damage you should grow through भन्ने कुरा होला। त्यो एक्सनले त तपाईँको ड्यामेज कति हुन्छ भन्ने कुरा हो, अनि त्यसले तपाईँलाई कति सक्ट दिन्छ भन्ने कुरा पनि हो।
Right,
I think
but does damage come with your expectations?
that not expectation, but you are not prepare for that. तपाईँ त्यसको लागि प्रिपेयर हुनुभएको छैन, तर त्यस्तो चिजहरू भयो। जस्तो एउटा चाहिँ के अरे अघि हामीले गाडीकै कुरा गर्दाखेरि चाहिँ प्लेन एक्सिडेन्ट भयो, हुनसक्छ नि त, भयो, दुर्घटना भयो, दुःख लाग्छ, तर हुनसक्छ भन्ने कुरा हो। तर कुनै कुनै चिज हाम्रो लाइफमा हुनै नसक्ने गरी चिजहरू हुन्छन्, त्यसको लागि चाहिँ हामीलाई अलिकति टाइम लाग्छ भन्ने कुरा हो।
तर भनाइ छ नि कि नथिङ is permanent भनेर, अनि चेन्ज is inevitable.
यसको दुईवटा फिलोसफी छ है। बुद्धिज्मकै पर्सपेक्टिभबाट जाउँ अथवा क्वान्टम थ्योरीकै पर्सपेक्टिभबाट जाँदाखेरि पनि हुन्छ, दुइटै जसरी बुद्ध पनि हुन्छ, यो साइन्स पनि हो, फिलोसफी पनि हो। बुद्धले भनेको अनुसार चाहिँ सबै चिजहरू पेरिसेबल छ, सबै चिजहरू नाश हुन्छ, क्षय छ अथवा सकिन्छ। एउटा चिज जुनै चिज एउटा धरतीमा आउँछ त्यो एकछिनपछि सकिन्छ। त्यसको काउन्टर थ्योरी नै मान्छु मैले, जुन चिज एउटा युनिभर्समा आउँछ त्यो चाहिँ कहिले पनि सकिँदैन।
राइट,
त्यसले एउटा चाहिँ टाइम स्पेस र फर्म चेन्ज गर्छ, तर त्यो कहिले पनि सकिँदैन आइसकेपछि। सपोज यो मैले ग्लासलाई चाहिँ जलाइदिएँ, एउटा यो ग्लास त कहाँ सकिया छ र, यो त अलग सेपमा अलग स्ट्रक्चरमा खरानी भएर बस्यो होला, त्यो खरानीलाई मैले माटोमा हालिदिएँ, माटोको सेपमा बस्यो होला, यो कहिले सकिँदैन क्या। सो एउटा थ्योरी चाहिँ तपाईँको चाहिँ त्यो एभ्रिथिङ is perishable भन्ने हो। तर अर्को थ्योरी चाहिँ के छ भने जुन चिज तपाईँको युनिभर्समा आउँछ, हामीले जस्तो यो सोलका कुराहरू होइन, यो स्पिरिटका कुराहरूदेखि लिएर यो एनर्जीका कुराहरू पनि हामीले त्यसरी प्र्याक्टिस गर्छौँ। जुन चिज एकचोटि युनिभर्समा आउँछ त्यो चिज युनिभर्सबाट जानै सक्दैन भन्ने अर्को काउन्टर थ्योरी हो।
स्योर. हजुरको Meta award, how does that function? Lot of people, हाम्रो दर्शकहरू कतिलाई थाहा नभएको कुरा, I'll just say this real quick कि विमल सर जो हुनुहुन्छ, एक्चुली थिएटरको लागि धेरै एकदमै कम्ती अवार्डहरू हुने गर्छ। He have won a Meta and that was त्यसको न्युजहरू एकदमै धेरै बाहिर पनि आएको थियो। They don't know what Meta is, can you describe them?
त्यो अलिकति सेल्फ ग्लोरिफिकेसन जस्तो हुन्छ, तर हजुरले भन्नुभएको जस्तै यो फिल्ममा चाहिँ अलि बढी फिल्म फेस्टिभलहरू, अवार्डहरू अहिले त तपाईँको भन्नु भने घर घरै सिटी नै पछि हुने खालका चिजहरू छन्, देशै पछि हुने खालका चिजहरू छन्। Still I do respect, त्यसलाई मैले जज गर्न खोजेँ, तर कम्पेयर टु that हाम्रो थिएटरमा चाहिँ त्यस्तो खालका चिजहरू एकदमै कम, लिमिटेड हुन्छ। अनि त्यो हिसाबले चाहिँ त्यो अवार्ड हाइली रेस्पेक्टेड हो। जसरी तपाईँले फिल्म कम्पेयर गर्न खोजे, कम्पेयर त गर्नु हुँदैन, which is not good. मान्छेहरूले चाहिँ यो मेटाको लागि चाहिँ मेरो कम्पिट गर्न सक्छ भनेर चाहिँ 400-500वटा प्लेहरू हाल्छन्। त्यसमध्येबाट तपाईँको 10वटा प्ले सेलेक्ट हुन्छ।
Okay.
त्यो 10वटा बढी त तपाईँ बल्ल अवार्डको क्याटेगोरीमा पर्नुहुन्छ।
Oh.
र मेरो त्यो प्ले the departed done भन्ने थियो, त्यसको नाम मैले नै जुराएको।
Departed on.
अनि त्यो चाहिँ भुटानबाट जसरी फोर्सफुल्ली डिस्प्लेस्ड कम्युनिटीको स्टोरी हो। मैले त्यो डिपार्टेड डन किन राखेँ भनेदेखि चाहिँ बिहान छुट्टिएको, अहिलेसम्म भेट्न नपाएको बिहानको कथा हो।
Oh, wow.
सो यसो बेलुका उनीहरू रातारात भाग्यो, कसरी भाग्यो, तर केबाट छुट्टियो भन्दा त्यो बिहानीसँग छुट्टियो, जुन बिहानी कहिले नि आएन।
Ah. Right.
So त्यो अलिकति पोइट्रिक पनि छ। त्यो 10वटामा चाहिँ त्यो प्ले चाहिँ, त्यो हाम्रो प्ले चाहिँ 8वटामा चाहिँ क्याटेगोरीमा, 8वटा 9वटामा भएको थियो, कस्ट्युम डिजाइनमा भएको थिएन, त्योभन्दा सबैमा भएको थियो। अनि 3टा चाहिँ हामीले जितेकै हो। सो मान्छेहरूले चाहिँ त्यो मेटा अवार्डमा चाहिँ नोमिनेसन हुँदाखेरि पनि सिबीमा राख्छ। अब त्यो चाहिँ राम्रो
How did you feel? How did you feel त्यो टाइममा? What was Bimal Subedi thinking like, damn, it's Meta?
राम्रै थियो, त्यो माहौल पनि राम्रो थियो एकदमै। त्यो एकदमै ह्युज प्रोग्राम हुन्छ होइन। इभन म त्यो अवार्ड लिन जाँदाखेरि मेरो साथीले आइज आइज भनिरहेको थियो, म गइनँ। मलाई त्यो एकदमै कस्तो कस्तो नर्भस, अप्ठ्यारो, कस्तो कस्तो भएर म चाहिँ त्यहाँ गइनँ। मैले पछि ल्याएर दिएर उ गरेँ होइन। अनि जस्तो विभिन्न क्याटेगोरीमा आउँछ नि त, अनि मैले त्यो क्याटेगोरीसँग रिलेटेड म चाहिँ जान कस्तो भयो, एकदम जानै सकिनँ।
Also, you
म अलिकति नर्भस हुन्छु। मैले आफूले चाहिँ त्यो प्लेहरू ड्रामाहरू बनाउँछु, म दर्शकसँग बसेर हेर्नै सक्दिनँ, मलाई एकदम नर्भसनेस हुन्छ, एकदमै गाह्रो हुन्छ।
did not went to grab that achievement which you really deserve.
मैले
Yeah,
पछि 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 गएर चाहिँ मैले त्यो लिएर फोटोहरू खिचेँ, उ गरेँ होइन। तर मलाई त्यो एकदम कस्तो एउटासम्म चाहिँ पाउँछ कि भन्ने लागेको थियो। अनि त्यतिखेर चाहिँ म कस्तो नर्भस भएको थिएँ नि, अलिकति न्युजहरू पहिल्यै आएको थियो होइन, यो अवार्डमा चाहिँ सेलेक्ट भयो भने ला अब पाएन भने त के गर्ने भन्ने खालको कुरा, एउटा चाहिँ पायो हुन्थ्यो भन्ने कुरो भएको थियो। तर त्यो तिनवटा पायो, सो it's good
That was a lot of pressure,
sometimes होइन। त्यो लिनु चाहिँ नहुने हो, तर हुँदो रहेछ कहिलेकाहीँ मिठो pressure.
right?
I think it's good.
Yeah, especially it's a huge thing. एउटा नेपालदेखि चाहिँ एउटा ड्रामालाई लिएर गएर इन्टरनेसनल फिल्डमा चिनाएर त्यसले इनफ्याक्ट अवार्ड लिनु भनेको, was it like a Grammy for you?
It's not good to compare, तर it's good या हजुर, not compare, तर त्यो एउटा एक किसिमको हाइली रेस्पेक्टेड र just definitely it's good.
So you guys just know होइन, हजुरहरूलाई थाहा भयो मेटा भनेको चाहिँ के रहेछ भनेर। सो कति धेरै हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू, हामीभन्दा एल्डर्सहरू, कति धेरै मान्छेहरू हुनुहुन्छ जो यो फिल्डलाई एक्सप्लोर गर्न चाहनुहुन्छ। कति मान्छेसँग टाइम छैन, कति मान्छेसँग रिसोर्स छैन, कति मान्छेसँग सायद पैसा छैन। यो I'm not talking about NSD right now, but to take general class पनि कति मान्छेसँग छैन, धेरै कुराहरू छैन। There is always a lackage of something or the other होइन। त्यस्तो मान्छेहरूलाई how would you suggest them to work on this field? How can they work on themselves? I know अहिलेको टाइममा त there is YouTube available and you can learn, you can take some classes over the YouTube and everything, but how can somebody practice drama within them?
Actually हाम्रो फिल्डको लागि चाहिँ यस्तो खालको किताब र युट्युबहरूले खासै काम गर्दैन, किनभने तपाईँले इन्फर्मेसनबाट चाहिँ तपाईँ एक्टर बन्ने होइन, इन्फर्मेसनबाट डिरेक्टर बन्ने होइन।
Okay.
You have to go through the practice. तपाईँलाई चाहिँ मलाई हतार छ तपाईँ भन्ने हिसाबले चाहिँ तपाईँले 2 महिनामा बच्चा जन्माउन सक्नुहुन्न, it takes time.
Oh.
So एउटा तपाईँको इन्फर्मेसनवाला चिज होला, त्यसपछि त्यसलाई तपाईँले अन्डरस्ट्यान्ड गर्नुहुन्छ होला, फेरि इन्फर्मेसन तपाईँसँग हुनु र त्यसलाई अन्डरस्ट्यान्ड गर्नु फरक चिज हो, त्यसपछि तपाईँले त्यसलाई प्र्याक्टिसमा ल्याउनुहुन्छ। So it's a long journey. म चाहिँ प्र्याक्टिस नै भन्छु। प्र्याक्टिसलाई चाहिँ सपोर्ट गर्नको लागि थ्योरीहरू आउने हो।
Right.
So तपाईँको थ्योरीले तपाईँको जीवन लिड गर्यो भनेदेखि that's measurable. तपाईँ कहिले पनि बन्न सक्नुहुन्न।
Right.
तपाईँलाई चाहिने प्र्याक्टिस गर्नको लागि, त्यसलाई चाहिँ अलिकति सेप दिनको लागि अथवा चाहिँ गाइड गर्नको लागि थ्योरी आयो भने it's good. तर तपाईँ थ्योरीले तपाईँको जीवनलाई डिक्टेट गर्न थाल्यो भनेदेखि चाहिँ तपाईँ न समीर बन्न सक्नुहुन्छ न कहिले विमल बन्न सक्छु।
Right.
So तपाईँले आफूले आफूलाई एक्सप्लोर गर्ने हो। र कतिपय थ्योरीहरू चाहिँ प्र्याक्टिस गर्दै गएपछि भत्किन्छन्, किनभने त्यो थ्योरी एउटा विमल सुवेदीले चाहिँ प्र्याक्टिस गरेर ल्याएको थ्योरी त तपाईँको लागि चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि त्यसले काम नगर्न सक्छ नि त। सो यो थ्योरीहरू र अनि यो मेथडहरू, प्रोसेसहरू, जस्तो मेथड एक्टिङ भनेर थाहा छ तपाईँलाई होइन, एउटा स्ट्रक्चर, एउटा ग्रामर हो, method is a grammar होइन।
हजुर। Actually मलाई yeah, I know very little bit about method acting, but धेरै हाम्रो दर्शकहरूलाई थाहा छैन what method acting is भनेर। थोरै सरल भाषामा हाम्रो दर्शकहरूले बुझ्ने गरेर।
अब सिम्पल कुरा गर्दा मेथड is a grammar होइन। जस्तो चाहिँ पहिला अब यो हामीले एक्टिङकै कुरा गर्दाखेरि पनि यसको जननी भनेको थिएटरै हो होइन। ग्रिक थिएटर भयो, बिचमा चाहिँ डार्क एज भयो, गोल्डन एज भयो होइन, यो के अरे रोमन भयो, ग्रिको रोमन भयो, यो सबै इतिहास छ। त्यसपछि चाहिँ सेक्सपियरियन थिएटर थियो होइन लन्डनमा। तर त्यहाँनिर चाहिँ कस्तो भयो भने अलि लार्जर देन लाइफ हुने, लाइफ जस्तो नहुने भएको हुनाले चाहिँ रसियाको चाहिँ हाम्रो स्टानिस्लाभस्कीले चाहिँ एउटा ग्रामर एक्टरलाई चाहिँ ट्रेन गर्नुपर्छ, अनि ट्रेन गरिसकेपछि अनि यो के भन्छ पर्फर्मेन्स चाहिँ जीवन जस्तै हुनुपर्छ भन्ने हिसाबले चाहिँ एउटा ग्रामर निकाल्नुभयो र अनि एक्टरहरूलाई ट्रेन गर्नुभयो। पछि त्यही चिजहरूलाई चाहिँ त्यो स्टानिस्लाभस्कीको जुन चाहिँ सिस्टम छ अथवा ग्रामर छ त्यसलाई चाहिँ हलिउडका धेरै व्यक्तित्वहरूले चाहिँ त्यसलाई अलिकति बढी ब्रान्डिङ पनि गर्नुभयो होइन। त्यो हिसाबले यो मेथड एक्टिङ चाहिँ त्यहीँबाट आएको हो।
Okay.
भनेको सिम्पल रूपले बुझ्दाखेरि चाहिँ मेथड एक्टिङ भनेको एउटा तपाईँले प्र्याक्टिस गर्ने ग्रामर हो, but you don't have to so much, I mean त्यसलाई धेरै ग्लोरिफाई पनि गर्न जरुरी छैन, अलिकति बुझ्दा हुन्छ। तर प्र्याक्टिस तपाईँ आफ्नो हिसाबले, किन तपाईँको जुन धरातलबाट तपाईँ आउनुहुन्छ, मैले जहिले पनि एउटा मान्छेलाई हेर्दाखेरि चाहिँ एउटै पर्सपेक्टिभबाट सबैलाई किन हेर्दिनँ भनेदेखि चाहिँ it's a scientific approach होइन। जस्तो तपाईँले एउटा डार्विनकै थ्योरीलाई लिनुभयो भने म चाहिँ it's more like sometimes spiritual because this is my perspective, जहाँ चाहिँ म साइन्ससँग के अरे म नमान्न सक्छु, किनभने साइन्सले चाहिँ मलाई हेरेर त्यो थ्योरी ल्याएको होइन नि त। तर कतिपय चिजहरू फेरि म साइन्टिफिक एप्रोचबाटै जान चाहन्छु होइन।
Right.
जस्तो एउटा समीर समीर हुनको लागि के चिजले चाहिँ भूमिका खेल्छ अथवा विमल विमल हुनको लागि के चिजले भूमिका खेल्छ भन्दाखेरि चाहिँ सिम्पल डार्विनकै थ्योरी हो भने एउटा मान्छे तपाईँ तपाईँ र म म हुनको लागि चाहिँ कन्टेक्स्ट, हेरिडिटी, एक्सपिरियन्स, त्यसले तपाईँ बन्नुहुन्छ, त्यसले म बन्छु। सपोज तपाईँ र म एउटै कन्टेक्स्टमा हुर्केका छौँ, तर तपाईँ र मेरो जिन फरक छ भने पनि हामी फरक हुन सक्छौँ। तपाईँ र म चाहिँ एउटै जिन छ, एउटै कन्टेक्स्टमा हुर्केका छौँ, तर मेरै दाइ भाइ र मेरो दिदीबहिनीसँग मेरो मिल्दैन नि त। हामी त सँगै गएको, सँगै खाएको, एउटै जिन हो, बुवामा एउटै हो, किन मिल्दैन त भन्दाखेरि मेरो एक्सपिरियन्स फरक छ।
Right.
यदि यो चिजले गर्दा चाहिँ हरेक इन्डिभिजुअल फरक हुन्छ भने एउटा कुनै कालान्तरमा कसैले निकालिदिएको ग्रामर मेरो लाइफमा जबरजस्ती त काम गर्दैन नि त, नहुन सक्छ।
अप्लाई नहुन सक्छ। राइट।
तर it's good to understand that. तर त्यसलाई अनि यो चिजहरू किन आउँछ भन्दा जब तपाईँले प्र्याक्टिसमा ल्याउनुहुन्छ नि, बिस्तारै तपाईँलाई रियलाइज हुँदै जान्छ कि ओके यो मैले प्र्याक्टिस गरेँ, तर म अब आफ्नो हिसाबले एप्रोच गर्छु भन्ने हिसाबले चाहिँ यस्ता चिजहरू भत्किँदै जान्छन्, थ्योरीहरू भत्किन्छन्। मैले पनि लगभग लगभग अब यत्रो लामो 23-24 वर्ष प्र्याक्टिस गरेँ, विभिन्न थ्योरीहरू प्र्याक्टिस गरेँ। म अहिले कुनै पनि थ्योरी फलो गर्दिनँ, पढाउँदा पनि म फलो गर्दिनँ। कसैलाई चाहिँ इन्फर्मेसन चाहिएको छ भने हजुरले भने जस्तो I think तपाईँ गुगल युट्युबतिर जानुहोस्, थाहा भइहाल्छ इन जनरल। म त्यसमा टाइम वेस्ट गर्न पनि चाहन्न।
राइट।
तर मैले के मेरो बिलिफ सिस्टम, इभन टिचरहरू पनि तपाईँको हरेक टिचर एउटै हुँदैन नि त, किनभने त्यो टिचरले प्र्याक्टिस गरेर जब आफ्नो एउटा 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 फिलोसफी, एउटा पर्सपेक्टिभ बनाउँदैन भने फेरि त्यो टिचर किन चाहियो त?
हो।
फेरि किताबै पढ्दा पनि भयो, त्यो युट्युब हेर्दा पनि भयो। त्यही भएर टिचर टिचर हुनको लागि चाहिँ एउटा लामो प्र्याक्टिस चाहिन्छ। तपाईँको मेथड एक्टिङलाई कन्क्लुड गर्दाखेरि चाहिँ एउटा त्यो सिस्टम हो, एउटा त्यो ग्रामर हो, but you don't have to glorify so much.
अहिले why I was picking on this topic चाहिँ बलिउड र हलिउडमा it's not a new thing, method acting भनेको त्यस्तो न्यू छैन। अहिले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ रिसेन्टली केही एक्टरहरू छन् जसले मेथड एक्टिङलाई फलो गर्छन्, अनि यो कुरा चाहिँ नेपाली समाजमा अलिक पपुलर भएको छ। Okay, method acting is something है भन्ने भएको छ। एउटा जेनरल एक्टिङ जो एउटा मुभी भयो, ड्रामा पनि भयो, जे पनि भयो, जेनरल एक्टिङ र मेथड एक्टिङ चाहिँ कसरी डिफ्रेन्सिएट हुन्छ?
एउटा त जनरल र मेथड भन्नै मिल्दैन।
ओके
मेथड नहुनु भने चाहिँ जनरल होइन, त्यो पनि स्पेसिफिक हुनसक्छ होइन।
ओके राइट.
तर मैले अगेन भनिराख्दाखेरि चाहिँ त्यो चिजहरूको बारेमा बुझ्नु राम्रो हो, तर कतिपय चिजहरू चाहिँ केही चलेका एक्टरहरूले जुन फर्मुला युज गर्छन् अनि मान्छेलाई के लाग्छ भनेदेखि ओके यसले गर्दाखेरि चाहिँ हुने रहेछ भन्ने पनि लाग्छ, तर त्यसरी नहुन पनि सक्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। नसरुद्दिन शाह र ओमपुरी दुईजना एनएसटीमा पनि ब्याचमेट, सँगै पढेका, रुममेट होइन। त्यसपछि गएर एफटिआई पुणे होइन, इन्डियाको त्यो एउटा बिगेस्ट फिल्म इन्स्टिट्युट हो। एफटिआई पुणेको पनि उनीहरू ब्याचमेट, रुममेट।
हजुर।
तर तपाईँले एक्टिङ हेर्नुभयो भने थाहा हुन्छ। तर अब हामी चाहिँ चिनिराखेको हुनाले पनि मैले चाहिँ दुईजना चाहिँ लक्किली अब उहाँ त बित्नुभयो ओमपुरी, इन्टरेक्सन गर्ने मौका पाएको थिएँ। तर दुवैजनाले एक्टिङ गर्दाखेरि एज एन एक्टर उहाँहरूको प्रोसेस फरक छ। Naseeruddin Shah is kind of method actor, हरेक चिज प्लान गरेर सबै चिजहरू त्यसरी गर्नुहुन्छ। सेम अर्को हाम्रो Om Puri is a impulsive actor.
Okay.
उहाँले एकछिनपछि के गर्नुहुन्छ भने मलाई पनि थाहा हुँदैन। उहाँले अर्को तरिकाको उहाँको एप्रोचै फरक छ, किन यो डिस्कसन पनि भएको हुनाले। सो तपाईँको त्यही अब एउटै त्यही एनएसटीमा 3-4 वर्ष बिताउनु भयो, त्यसपछि एफटिआईमा बिताउनु भयो, सँगै बस्नुभयो, तर दुईजनाको फरक भयो नि। अगेन किन फरक भयो होला? मैले अघि तपाईँलाई त्यो डार्विनको थ्योरी भने जस्तै कन्टेक्स्ट, हेरिटेज, जिन दुईजनाकै फरक छ।
हजुर।
त्यो चिज तपाईँलाई एप्लाई भएको चिज मलाई एप्लाई नहुन सक्छ।
Right.
सो यो मेथड एक्टिङको कुराहरू पनि मैले अघि भने अलिक चाहिने भन्दा बढी ग्लोरिफाई चाहिँ गरेका हो, किनभने त्यो प्रोसेसबाट, त्यो स्कुलिङबाट, त्यो इन्स्टिच्युटहरूबाट, जुन इन्स्टिच्युटमा यो चिजहरू पढाइन्थ्यो, हलिउडका होइन बलिउडका ठुल्ठुला मान्छेहरू स्टारहरू भए भनिसकेपछि त्यो चाहिँ एउटा ब्रान्डिङ भयो कि। सो त्यो आफूलाई एउटा प्रोसेसमा लानको लागि चाहिँ त्यो is good अनि गुड टु अन्डरस्ट्यान्ड that. सबै चिजहरू बुझ्नु राम्रो हो, सबै चिज प्र्याक्टिस गर्नु सकिन्न, तर प्र्याक्टिस त्यो चिज त्यो गर्नु जुन तपाईँलाई कम्फर्टेबल हुन्छ, जुन चिजमा तपाईँले चाहिँ आफूलाई एसोसिएट अथवा इन्भल्भ भएको चाहिँ फिल गर्नुहुन्छ, अझ बेटर डेलिभर गर्न सक्नुहुन्छ, त्यो हो।
Right. Okay. There are few people who died, एकदमै रिनाउन्ड पिपलहरू पनि, इभन फ्रम हलिउड होइन, कुनै यस्तो रोल गरे पछाडि चाहिँ यति डार्क रोलमा पुगेर त्यो ठाउँमा पुगेर चाहिँ they cannot survive anymore in the world, they die. कति मान्छेहरू चाहिँ डिप्रेसनको शिकार भएर they are in depression. Is there any kind of coaching जुनले चाहिँ यो जुन माइन्डसेट हुन्छ एक्टिङमा मात्रै राख्न र त्यहाँदेखि बाहिर निस्किँदा अर्को मान्छे हुन सक्दैन एउटा आर्टिस्ट?
त्यो कतिको डिपमा जान्छ एउटा आर्टिस्ट होइन, एक्टर पनि नभन्नु, कहिलेकाहीँ त्यो पेन्टिङ गर्ने आर्टिस्टहरू पनि गएको हामीले उदाहरणहरू छ। त्यो चाहिँ त्यो डिपमा गइसकेपछि डेफिनेटली कहिलेकाहीँ चाहिँ you play with the emotion. अनि एक्ट भनेको चाहिँ दुईवटा चिज छ क्या। एउटा एक्ट भनेको चाहिँ जस्ट एक्टिङ गर्ने होइन, which is fake, pretend गर्नेलाई पनि एक्टिङ गर्ने भन्छ। एउटा एक्ट भनेको तपाईँको लिभ गर्ने पनि हो, जो साँच्चै लिभ गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ मान्छे त्यो एउटा फेजेसमा जान्छ, तर डेफिनेटली एक्टरहरूलाई चाहिँ ट्रेनर एउटा चाहिँ काउन्सिलिङ गर्ने खालको मान्छेहरू चाहिरहेको छ। अनि उनीहरूलाई लर्न गर्ने, अनलर्न गर्ने, एउटा ठाउँबाट चाहिँ एउटा क्यारेक्टरबाट अर्को क्यारेक्टरमा जानको लागि बिचमा ग्याप लिने, यस्ता प्रोसेसहरू चाहिँ हुन्छन्। राम्रो राम्रो एक्टरहरू चाहिँ सबैले यसरी गर्छन्, तर कहिलेकाहीँ सायद उनीहरूलाई राइट मेन्टरसिप हुँदैन, अथवा उनीहरूको अब सायद त्यही होला, अथवा गाइडेन्स राम्रो हुँदैन, त्यसले गर्दाखेरि त्यस्तो खालको हुने होला। तर मलाई लाग्छ I think 90% good actor they go through it.
I've seen a video where Nawazuddin Siddiqui was talking about Raman Raghav was one of his darkest होइन मुभी भनौँ, रोल भनौँ, क्यारेक्टर जे पनि।
हजुर
When he was doing that, that character was so dark. He actually said कि he went to jungle, फरेस्टमा गएर चाहिँ he believe कि म त्यही मान्छे हो, म त्यो जुन क्यारेक्टर छ उहाँको त्यति डार्क जसले कसैलाई मार्नुभन्दा अगाडि 2 मिनट सोच्दैन, त्यो क्यारेक्टरलाई चाहिँ या म त्यही हो भनेर चाहिँ he try to live for few days and then he was like he almost give up. अनि एक दिन चाहिँ okay I'll have to go out भनेर त्यो जङ्गलदेखि बाहिर निस्किँदै गर्दा there was a guy standing, अनि he said कि he stare at that person like त्यो मान्छे डरायो अरे। त्यो जेनरली हामीले कसैलाई स्टेयर गऱ्यौँ भने त हामीसँग न्यु खोज्न आउँछ नि त होइन, त्यो मान्छे डरायो अरे, भागो अरे क्या त्यो मान्छे।
हजुर हजुर।
Then he believe कि I think I'm getting prepared भन्ने भयो अरे। जति पनि डार्क सिनहरू I've seen even from movie Joker होइन, एक्लै रुममा बसेर प्र्याक्टिस गर्ने त्यो कुराले त do you actually need a class कुनै कुराको लागि? कोही मान्छे चाहिन्छ हजुरलाई चाहिँ ओके इन्स्ट्रक्टर जस्तो, this is how you do it भन्ने। You're killing somebody एक्लै कसरी, how do you practice that?
त्यो चाहिँ यस्तो हुन्छ होला जस्तो लाग्छ। एउटा त तपाईँलाई क्यारेक्टरको प्रिपरेसन कसरी गर्ने भन्ने चिजहरू चाहिँ तपाईँको सिकाएको चरणमा तपाईँलाई थाहा हुन्छ, तपाईँको लामो स्कुलिङ हुन्छ, how to deal with the emotion.
Okay.
Emotion फेरि तपाईँ नेचुरल रियल हुने बित्तिकै त्यो इमोसनले काम नगर्न पनि सक्छ।
होइन। त्यो इमोसनको पनि एउटा डाइमेन्सन हुन्छ, कुन डेप्थमा जाने, कसरी रियाक्ट गर्ने भन्ने चिजहरू होला। अनि अर्को चिज चाहिँ तपाईँको, किनभने त्यो प्रिपेरेसन गर्ने पनि कोही मान्छेहरू टिममा बेटर हुन्छ, कोही मान्छेहरू चाहिँ आइसोलेट गरेर बेटर हुन्छ, फेरि उसले कस्तो खालको क्यारेक्टर गर्न लागेको त्यसमा पनि फरक पर्छ होला। सो सबैजनाको चाहिँ प्रोसेस चाहिँ मलाई लाग्छ फरक हुन्छ होला। र जुन तपाईँले जुन नवाजदाको कुरा गर्दाखेरि चाहिँ यो चिज अब मैले पनि सुने हो, उहाँले भने पनि हो, भेटमा पनि भनिराखेको कुरा हुनाले यो चाहिँ एउटा एज एन एक्टर त्यो एउटा त्यो म्याडनेसबाट त्यो डेप्थमा जाने एक्टरहरूले मलाई लाग्छ प्र्याक्टिस गर्छ। अनि अर्को फेरि एक्टिङको कतिपय टिचरहरूले पनि स्विच अफ स्विच अन भन्छन्, अनि म चाहिँ त्यसमा बिलिभ गर्दिनँ, किनभने इमोसनसँग त्यो डेप्थसँग चाहिँ त्यो क्यारेक्टरसँग डिल चाहिँ गर्ने हो, बट विथ अवेरनेस, किनभने तपाईँ हो भन्ने चिज अवेरनेस चाहिँ राख्नु पऱ्यो, किनभने बिमल is doing this भन्ने अवेरनेस चाहिँ राख्नु पऱ्यो।
Okay.
अनि तर सँगसँगै चाहिँ त्यो स्विच अफ स्विच अन भन्ने खालको त्यो टेक्निकलिटी पनि छ एउटा एक्टिङमा, म चाहिँ जुन चाहिँ बिलिभ गर्न सक्दिनँ, किनभने त्यो भनेको चाहिँ त्यो मान्छे डेप्थमै जान नसकेको हो। यदि डेप्थमा जान्छ भने त्यसको इमोसनलाई त्यसले एफेक्ट गर्छै गर्छ, त्यो इमोसनलाई, मान्छे इमोसनल प्राणी हो, त्यसले एफेक्ट गर्छ।
Okay.
एफेक्ट नगरिकन यदि क्यारेक्टरलाई एप्रोच गर्छ भने त्यो क्यारेक्टराइजेसनको एप्रोचमा ऊ पुग्दै पुगेन, किनभने यदि पुग्छ भने एफेक्ट गर्छै गर्छ।
Right.
तर तपाईँलाई अब डिल गर्ने कुराहरू पनि ट्रेन एक्टरहरू चाहिँ यस्तो सिचुएसन्सबाट कसरी ओभरकम हुने भन्ने खालको पनि उनीहरूलाई थाहा हुन्छ, उनीहरूको मेन्टरहरू हुन्छन् होइन। त्यो प्रोसेसहरू हुन्छ, कोही मेडिटेसनमा जान्छन्, कोही घुम्न जान्छन् होला, कोही के गर्छन् होला, यस्तै चिजहरू। म तपाईँलाई आफ्नै एक्सपिरियन्स भन्दाखेरि 12-13 वर्षपछि मैले एक्टिङ गर्नु पऱ्यो पल्पसा क्याफेमा, जसको लागि चाहिँ म के अरे डिरेक्टर थिएँ, तर लास्ट आवरमा मैले एक्टिङै गर्नु पऱ्यो। तर अब त्यो होल राइटिङको प्रोसेसमा पनि आफू भएर सँगसँगै लेखिएको हुनाले चाहिँ त्यसमा म अलिकति बेसरी इन्भल्भ थिएँ र त्यो क्यारेक्टरलाई यस्तोसँग बनाइयो कि मैले त्यो मेरै एउटा सेट जस्तो गरेर चाहिँ बनाउँदै गएछु। एउटै चिजसँग डिल गर्दाखेरि चाहिँ मैले भन्छु नि, मेरो एक्सपिरियन्स र मेरो अन्डरस्ट्यान्डिङ फरक भएको हुनाले त्यो क्यारेक्टर र त्यो टेक्स्टलाई लिएर बन्यो, अर्कोले अर्कै बन्थ्यो होला।
Right.
अनि मैले त्यो प्ले गरिसक्दाखेरि चाहिँ रिहर्सलहरू अनि बिस्तारै बिस्तारै मलाई चाहिँ त्यो इन हुनको लागि चाहिँ झनै झनै हप्ता 10 दिन जति लाग्यो स्टेजमा। तर जब नाटक सकियो त्यसपछि मलाई म्यासिभ म डिप्रेसनबाट गएँ। मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो कि अब त्यो चाहिँ एकदम त्यो सुसाइडल टेन्डेन्सी हुने होइन, अनि त्यो आफूले लगाएको कपडासँग अट्याचमेन्ट हुने होइन, त्यो क्यारेक्टरकोसँग। अनि त्यो मैले त्यो हेर्ने रुममा होइन, ला मैले त आज त लाएको छैन, म मेरो त त्यहाँनिर अर्को क्यारेक्टर, मेरो त त्यहाँ हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा पनि छैन आजबाट होइन।
Damn.
त्यो सबै चिजहरू त ढल्यो नि त मेरो एउटा त्यो स्टेजमा जसरी म लिभ गर्थेँ होइन, त्यसले मलाई यस्तो त्यो ट्रेजिक चिजमा हालिदियो। अनि त्यतिखेर चाहिँ म एकदम त्यो लाइफको नै भयङ्कर डिप्रेस फेजमा थिएँ। जबकि तपाईँको कहिलेकाहीँ हुन्छ नि आर्टिस्टहरू, सक्सेसफुल आर्टिस्टहरू किन डिप्रेस हुन्छ भन्दाखेरि play was very grand success होइन, राम्रो भएको थियो सबै चाहिँ एकदमै राम्रोसँग भएको थियो सबै चिजहरू, तर I was depress.
Right.
बिस्तारै बिस्तारै मलाई त्यो चिजहरूसँग ओभरकम हुनु धेरै टाइम लाग्यो। तर म आफै पनि आफै जुझ्ने मान्छे हो, म धेरै रिलिज अरूलाई चाहिँ त्यो बर्डन नगरौँ भन्ने खालको हुन्छ। अनि त्यही बिचमा चाहिँ हाम्रो नेपालयको हाम्रो भूषिता वशिष्ठ भन्ने हुनुहुन्छ, भूषिताजी र अनि हाम्रो सैजनजी भन्ने हुनुहुन्थ्यो त्यो पब्लिकेसनको दुईजना अलिक त्यहाँको उहरू। अनि उहाँहरूसँग चाहिँ 3-4 घन्टा बसेँ अनि कुराकानीहरू भयो। अनि मैले उहाँहरूलाई भनेँ मलाई यस्तो गाह्रो भइरहेको छ, यत्तिकै भनेँ, अर्कै कामको लागि गएको थिएँ। उहाँहरूसँग म 2 घन्टा 3 घन्टा कुरा गर्दा यस्तो फ्रेस भएर आएँ कि मलाई काउन्सिलिङ भएछ। न म त्यो गर्न गएको थिएँ, न उहाँले गर्न चाहनु भएको थियो, तर कहिलेकाहीँ यस्ता चिजहरूबाट ओभरकम हुन्छ।
Right.
तर I have also gone through it, so I think it's natural. मलाई चाहिँ त्यो नेचुरल लाग्छ।
त्यो एउटा डिप्रेसिङ मोमेन्ट क्रिएट गर्ने क्यारेक्टर कस्तो थियो? I just wanted to know a little bit.
त्यो दृश्य भन्ने क्यारेक्टर हो।
Okay.
अनि अब नोभलको अनुसार हेर्दाखेरि चाहिँ एक किसिमको त्यो क्यारेक्टर कस्तो छ भने अलिक फनी टाइपको इन्सेन्सिटिभ काइन्ड अफ क्यारेक्टर थियो नोभलको चाहिँ, सरसर्ती हेर्दाखेरि चाहिँ अलि मिसोजिनिस्ट टाइपको। तर मैले त्यो गरिराख्दाखेरि चाहिँ किन सायद त्यो म त्यस्तो क्यारेक्टर होइन, अनि त्यो क्यारेक्टरको डाइमेन्सन नै अर्को तरिकाले बन्यो। त्यो बन्दाखेरि कतिपय आफ्नो लाइफका चिजहरू मैले हाल्दै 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 गएछु। अनि गरिराख्दाखेरि चाहिँ मलाई त्यो मेरै लाइफको स्लाइस चाहिँ मैले भनिराखेको छु भन्ने भयो कि। अनि सायद त्यसले गर्दाखेरि चाहिँ हजुरआमा भन्ने एउटा क्यारेक्टर छ, हजुरआमासँगको अट्याचमेन्ट, त्यसपछि आएर कतिपय चाहिँ उसले भन्न सक्दैन, अनि उसले चाहिँ पल्पसा भन्ने क्यारेक्टरलाई माया गर्छ होइन, जुन चाहिँ पल्पसाले पहिला प्रपोज गर्छ तर उसले उ गर्दैन, तर पछि जब त्यो रियलाइज हुन्छ पल्पसा चाहिँ त्यो बम ब्लास्टमा माओवादी जनयुद्धमा मर्छ। अनि यस्तै यस्तै त्यो ट्रमाहरू छ धेरै। अनि त्यो ट्रमाहरूले गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर बिस्तारै बिस्तारै डिभास्टेड हुँदै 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 जान्छ।
Oh, okay.
अनि त्यो खालको थियो, अलि अलिक ट्रमाटिक थियो त्यो क्यारेक्टरको जर्नी भनौँ न। अनि त्यसले काहीँ न काहीँ चाहिँ मलाई त्यो एज अ सम्बन्धका चिजहरूमा बढी एफेक्ट गर्यो होला जस्तो लाग्छ मलाई। पोलिटिकल चिजहरू त आफ्नो ठाउँमा थियो, तर त्यो रिलेसनका कुराहरूमा चाहिँ त्यसले मलाई बढी डिफ्रेन्ट डाइमेन्सन अफ रिलेसनसिप र डिफ्रेन्ट क्यारेक्टरसँगको जुन रिलेसनसिप थियो, सबै चिजहरू छुट्यो नि त। सानो एउटा फुच्ची नानी भन्ने थियो, उसँगको पनि उसको रिलेसन मिठो थियो, 5 मिनटको सिन थियो होला, तर पनि उसँगको एउटा मिठो सम्बन्ध थियो। त्यो सबै चिजहरू भत्कियो। त्यस्ता चिजहरू हुन्छन्, कतिपय चिजहरूलाई मान्छेले बाहिरबाट हेर्दाखेरि अलिकति फनी लाग्छ, तर we have gone through that होइन।
Right.
अनि हामी त्यो चिज, म त टाइम एन्ड अगेन जान्छु यस्तो चिजहरू। मैले एउटा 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 मैले कुनै पनि प्रोजेक्ट बनाउँदाखेरि म एउटा त्यसको एउटा डिप ठुलो एउटा एउटा युनिभर्सबाट चाहिँ छिरेको हुन्छु, तर नाटक हेरिराख्दाखेरि कहिलेकाहीँ म रुन्छु, किनभने त्यो क्यारेक्टरले मलाई रुवाइदिन्छ, त्यो सिचुएसनले मलाई रुवाइदिन्छ होइन, because it's a life, it's a emotion.
Right. Sir, we are at the very end of our show, अनि I really appreciate your time and हजुरले यति धेरै कुराहरू सेयर गर्नुभयो। जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूलाई what is a message from Bimal Subedi one, and the other one is how much you are missing the country and how eagerly you wanted to go back to Nepal.
देश त एकदमै मिस भइहाल्छ होइन, त्यो हिसाबले सबैलाई मिस गरिरहेको छु। अनि त्यहाँनिर अहिले नेपालमा कति चिजहरू ह्यापनिङ भइरहेको हुन्छ, सायद त्यहाँ त्यो नाटक हेर्न पाए हुन्थ्यो, त्यो फिल्म हेर्न पाए हुन्थ्यो, त्यहाँ गएर चाहिँ कुराकानी गर्न पाए हुन्थ्यो भन्ने सबै भइरहेको हुन्छ। तर डेफिनेटली म चाँडै आउँदैछु, एउटा नयाँ नाटक, हिस्टोरिकल नाटक लिएर आउँदैछु र छिट्टै भेट हुनेछ र त्यति हो I think. अनि तपाईँलाई पनि पर्सनली लामो समयपछि चाहिँ मलाई यसरी यसरी कुराकानी गर्ने मौका दिनुभयो। म खासै बोल्न रुचाउने मान्छे होइन, अनि म बोल्न नरुचाउनुको कारण चाहिँ एउटा अर्को कारण पनि छ, किनभने म as much as possible honest हुन चाहन्छु जीवन हरेक चिजलाई लिएर, तर म अनेस्ट हुन सक्दिनँ, म झुट बोल्न चाहन्न। त्यो भएको हुनाले म जहाँ झुट बोल्नुपर्छ म बोल्दिनँ। त्यो गर्दा गर्दै धेरै ठाउँमा जीवनमा झुट बोल्नुपर्ने हुँदो रहेछ, गर्दा गर्दै मान्छे साइलेन्स हुँदो रहेछ कि। सो त्यो भएर पनि म कम बोल्ने हो, होइन।
At the end of the day, आज कति झुट बोल्नुभयो सोमा?
मैले बोलिनँ, मैले केही बोलिनँ, Thank
Okay, thank you very much, Bimalji. It's great talking to you. I really appreciate it. हाम्रो यो सो म यहीँ समाप्त भन्न चाहन्न। It will go on in some other episode. I have a lot of questions to talk with you and I'm really thankful. Thank you for your precious time.
you so much.